परमेश्वरसँग असल सम्बन्ध हुनको लागि के गर्ने, हामीलाई कसरी सिक्ने, कसरी गर्ने, त्यो कुरा चाहिँ हामीलाई जानकारी हुनुपर्छ। परमेश्वरसँग असल सम्बन्ध हुनको लागि के गर्ने त भने हामीमा धेरै प्रश्न छ। हामीले दिनदिनै चर्च गइरहेको हुन्छ, दिनदिनै हामी प्रार्थना गरिरहेको हुन्छ, दिनदिनै हामी हालेलुया भनिरहेको हुन्छ, तर हाम्रो जीवनमा चेन्ज नहुनुको कारण किन होला भनेर हामीमा प्रश्न पनि गरिरहेको हुन्छ। अनि हामीले यो कुरा हुनको लागि चाहिँ हामीले तिनवटा कुरा आवश्यकता पर्दछ। यो चाहिँ एक नम्बरमा चाहिँ निरन्तर प्रार्थना गरिरहने, तपाईँले नोट गर्नुहोला। दुई नम्बरमा पश्चातापको जीवन जिउने, तीन नम्बर चाहिँ धन्यवादी जीवन जिइरहने। जब यो कुरा हाम्रो जीवनमा प्र्याक्टिकल हुँदैन, व्यावहारिकता हुँदैन र सङ्गति जाने तापनि, सङ्गति गए तापनि हाम्रो जीवनमा यो कुरा कन्टिन्यू र हरेक दिन नहुँदाखेरि हाम्रो जीवनमा बढी निराशा पाइरहेको हुन्छ। निरन्तर प्रार्थना गरिरहेको जीवन कस्तो जीवन हो भनेर हामीलाई प्रश्न गर्छ क्या। हामी चर्च गएकै हो, सङ्गति गरिरहेकै छौँ, प्रार्थना गरिरहेको छौँ, तर हाम्रो सङ्गति भनेको के हो त भन्दाखेरि निरन्तर परमप्रभुसँग बातचित गर्ने कुराले जनाउँदछ। आमेन। वास्तवमा हामी सङ्गति गयो भन्छ, तर सङ्गति गर्दा चाहिँ भेला हुने, गफ गर्ने, अरूको कुरा काट्ने भन्ने मात्र हामीले सङ्गति बुझिन्छ। तर वास्तवमा त्यो ओरिजिनल सङ्गति होइन। ओरिजिनल सङ्गति र परमेश्वरले मनपर्ने सङ्गति चाहिँ दुःख हुँदा पनि परमेश्वरसँग सङ्गति गर्ने, बोल्ने है, अप्ठ्यारो हुँदा पनि परमेश्वरसँग घुँडा टेक्ने, प्रार्थना गर्ने, अनि विभिन्न प्रकारको भनाइ र अप्ठ्यारो र सताव आउँदा पनि प्रभुसँग कुराकानी गरिरहने, त्यो चाहिँ वास्तवमा सङ्गति हो। हामीले यसरी बनायो धर्म र कर्मलाई, चर्च गयो मात्र सङ्गति हुन्छ रे, होइन, न विश्वासी विश्वासी भेट्यो भने मात्र सङ्गति रे, अनि चर्चमा गएर घुँडा टेक्यो भने मात्र सङ्गति रे, बाइबल पढेर मात्र हामी सङ्गति गयो भने मात्र सङ्गति रे। हामी यसरी चाहिँ भ्रममा बस्यो क्या। तर सङ्गति चाहिँ वास्तवमा बाइबल हातमा नहुँदा पनि, होइन, चर्च हाम्रो साथमा नहुँदा नि, पास्टर हाम्रो साथमा नहुँदा पनि हामी चाहिँ आत्मामा प्रभुसँग कुराकानी गरिरहने बानी हामीले बसालिरहनु पर्ने हुन्छ। आमेन। यो चाहिँ 1 थेसलोनिकी 5:17 छ। तपाईँले निरन्तर प्रार्थनाको जीवन। आज धेरै क्रिस्चियनहरू बिग्रेको कारण आफ्नै जीवनमा प्रार्थनाको जीवन नजिएर, प्रार्थनाको जीवन चाहिँ हामीलाई चर्चमा गएर मात्र सिकायो पास्टरले, अनि पास्टरहरू गर्दा मात्र गर्ने हाम्रो बानी त्यसै भयो। त्यो बानीले गर्दाखेरि हाम्रो जीवन चाहिँ जहाँको त्यहीँ छ। अनि शैतान चाहिँ हामीले भकाउनु पर्ने ठाउँमा शैतानले पो हामीलाई भकाउँदैछ। त्यस कारणले गर्दा हाम्रो जीवनको चरित्र चाहिँ प्रार्थनाद्वारा मात्र सुधार्न सकिन्छ। आमेन। हाम्रो भविष्य चाहिँ प्रार्थनाद्वारा मात्र सुधार्न सक्छ। हाम्रो परिवार र सम्बन्ध चाहिँ प्रार्थनाद्वारा मात्र सुधार आउँदछ। हाम्रो बिजनेस र व्यवसाय सबैलाई चाहिँ प्रार्थनाद्वारा मात्र सुधार आउँदछ। आमेन। हामी लाग्छ चर्च गएपछि सुधार आउँछ, पास्टरलाई प्रार्थना गरेपछि सुधार भइहाल्छ, हामी यस्तै किसिमले चाहिँ हामी बसिरहेको हुन्छ। त्यो कुराले चाहिँ हाम्रो जीवनमा क्षणिक परिवर्तन आउँछ, क्षणिक र चाहिँ नयाँ कुरा हुन्छ, क्षणिक र स्वतन्त्र ल्याउँछ, तर अनन्तकालसम्म चाहिँ परिवर्तन हुन र परमेश्वरको शान्तिमा जिउनको लागि चाहिँ हामीले निरन्तर हाम्रो पर्सनल लाइफमा प्रार्थना भइरहनु पर्दछ। आमेन। फेरि हामीले प्रार्थना भनेको के हो जस्तो लाग्छ। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्ने हो, परमेश्वरसँग बोल्ने हो। कसरी गर्ने त्यो चाहिँ आत्मिक सङ्गति भनेको अर्थ चाहिँ, आत्मिक सङ्गतिको अर्थ चाहिँ वास्तवमा चाहिँ दुःख हुँदा पनि परमेश्वरसँग बोल्ने, गाह्रो हुँदा पनि परमेश्वरसँग बोल्ने, होइन, सुख हुँदा पनि परमेश्वरसँग बोल्ने, समस्याहरू आउँदा पनि परमेश्वरसँग बोल्ने, निराशा हुँदा पनि परमेश्वरसँग बोल्ने, बिरामी हुँदा पनि परमेश्वरसँग बोल्ने, एक्लोपन हुँदा पनि परमेश्वरसँग बोल्ने, हजारौँ मानिसको भिडमा पनि परमेश्वरसँग बोल्ने। यो चाहिँ वास्तवमा असल सङ्गति चाहिँ। आमेन। तर हामी सङ्गति भनेको आँखा चिम्लेर मात्र हामी सङ्गति भन्ने कुरा बुझिन्छ। चर्चमा गयो भने मात्र, क्रिस्चियन भेला भयो भने मात्र हामी सङ्गति भन्ने कुरा बुझिन्थ्यो भने अब चाहिँ हामी कस्तो अवस्थामा पनि, हरेक अवस्थामा पनि काम गर्दा पनि हामी धन्यवाद प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने, बातचित गर्ने। प्रार्थना गर्ने भनेको धर्मले बनाएको नियम र सिद्धान्तमा आधारित रहेर जिउने जीवन होइन। प्रार्थना भनेको चाहिँ प्रभुसँग घनिष्ठ सम्बन्ध निर्माण गर्ने जीवन हो वास्तवमा। तर हामीले के सिकायो भने प्रार्थना गर्ने रे दुष्ट आत्माबाट हामी छुटकारा पाउँछ, रोगबाट छुटकारा पाउँदछ, हामीले शान्ति हुँदैन भने शान्ति हुनको लागि प्रार्थना गर्ने भन्ने कुरा चाहिँ हामीलाई धर्मले सिकायो। तर राज्यको प्रोटोकलले के कुरा सिकाएको हुन्छ भन्दाखेरि यो चाहिँ आत्मिक सम्बन्ध, यो सम्बन्धमा जब कन्टिन्यू हुन्छ नि, यो सम्बन्धले हाम्रो जीवनको भविष्य निर्माण गरिरहेको हुन्छ। आमेन। हामीले स्कुल पनि एक क्लास मात्र पढेर छोड्यो भने के हुन्छ? त्यसको कुनै भ्यालु हुँदैन।
त्यो स्कुल पढ्दै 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 त्यो स्कुलको अन्त नभएसम्म हामी पढ्नुपर्छ, तब मात्र त्यो स्कुलको पढाइको भ्यालु हुन्छ। हाम्रो जीवन चाहिँ क्रिस्चियन भयो, पहिला सुरु सुरुमा ताजा हुन्छ, एकदम शक्तिशाली हुन्छ, एकदम पावरफुल हुन्छ। सुरु सुरुमा पुरा प्रार्थना गर्छ, चर्च पनि समयमा पुग्छ, अनि घरमा पनि प्रार्थना गर्छ। अनि सुरु सुरुमा त्यो हुँदाखेरि अनि एकदम राम्रो पनि लाग्छ, पछि पछि सिलाएर जान्छ, अनि जहाँका त्यहाँ उनीहरू आफ्नै तालमा हिँड्छ। अनि त्यो कुराले गर्दाखेरि मान्छेहरू चाहिँ विनाशमा पुगिरहन्छ। त्यो कारणले हाम्रो जीवनमा चाहिँ विनाश र निन्दा रहन्छ। दोस्रो कुरा पश्चातापको जीवन। अनि पश्चाताप किन चाहिन्छ भन्दाखेरि अहिलेको जीवनहरूमा पश्चाताप बिना चाहिँ हामी स्वतन्त्र हुन सक्दैन। गल्ती नहुने मानिस हुँदैन संसारमा। पश्चाताप गर्नु चाहिँ सबैभन्दा उत्तम उपाय हो। आमेन। गल्ती नै नगर्ने मानिस संसारमा हुँदैन के, जहाँ सबै मानिसले गल्ती गर्छ, तर पश्चाताप भएर त्यो कुराबाट फर्किनु पर्यो, पापबाट फर्किनु पर्यो। फेरि पश्चाताप भनेको चाहिँ हिजो पनि गल्ती गर्यो फेरि पश्चाताप गर्ने, फेरि आज पनि गल्ती गर्ने पश्चाताप गर्ने, आउने दिनमा फेरि त्यो कुरा दोहोऱ्याइरह्यो दोहोऱ्याइरह्यो फेरि पश्चाताप गरे भइहाल्छ जस्तो लाग्छ। त्यो चाहिँ पश्चाताप होइन। पश्चाताप भनेको वास्तवमा एकचोटि गरेपछि त्यो कुरा गल्ती रहेछ भन्ने कुरा बुझिसकेपछि त्यो कुरा बारम्बार नदोहोऱ्याइन, कहिले पनि नदोहोऱ्याउने, कहिले पनि त्यो कुरा फेरि त्यो पाप गर्न नजाने, त्यो कुरा नगर्ने, त्यो चाहिँ सधैँको निम्ति त्यो त्यागिदिने, त्यो चाहिँ पश्चाताप भनिन्छन्। आमेन। एकजनाले चुरोट खाइरहेको हुन्छ, फेरि त्यागिरहन्छ, त्यागिरहेको हुन्छ, त्यो कुरा चाहिँ के हुन्छ, साँचो पश्चाताप होइन। आजसम्म मैले खायो, आजसम्म मैले पाप गर्यो, मैले आजसम्म गल्ती गर्यो, अब म यो कुरा दोहोऱ्याउन चाहदिनँ, म सधैँको निम्ति यो संसार छोड्न चाहन्छु र म अब क्रिस्टमा उपान्त, म क्रिस्टको निम्ति जिउँछु भनेर आफैले आफूले मारेर क्रिस्ट जिउन दिनु चाहिँ सजिलो हुँदैन है। धन्यवाद भन्न सजिलो छ, सुखको बेलामा धन्यवाद भन्न सजिलो छ, सफलतामा धन्यवाद दिन सजिलो छ हैन, प्रशंसामा धन्यवाद दिन सजिलो हुन्छ, अभावमा धन्यवाद दिनु त गाह्रो हुन्छ, असफलतामा धन्यवाद दिनु त गाह्रो हुन्छ, चुरोट छोड्न गाह्रो हुन्छ, रक्सी छोड्न गाह्रो हुन्छ, व्यभिचार गर्न गाह्रो हुन्छ, त्यो छोड्न गाह्रो हुन्छ। त्यही कारणले गर्दा हाम्रो जीवन चाहिँ परमेश्वरले मनपर्ने जीवन चाहिँ यो संसारमा जिउने हामीलाई हरेक दिन हामीलाई पश्चातापमा जीवन डोर्याउनु पर्छ। आमेन। पास्टरले पश्चाताप गर्नुपर्छ, मण्डलीले पश्चाताप गर्नुपर्छ भनेर सिकाएर मात्र हाम्रो जीवनमा चेन्ज हुँदैन, परिवर्तन ल्याउन सकिँदैन। हाम्रो हृदय जब परिवर्तन हुँदैन, हाम्रो समाज परिवर्तन हुँदैन, हाम्रो हृदय परिवर्तन हुँदैन भने स्वर्गदूत आएर पनि परिवर्तन गर्न सक्दैन हाम्रो हृदय। हाम्रो हृदय चाहिँ हामीले चेन्ज गर्नुपर्छ। परमेश्वर आउनुहोस्, मेरो परिवारको सम्बन्ध बिग्रेको छ, मेरो जीवन आत्मिक जीवन लथालिङ्ग भएको छ, तपाईँ आउनुहोस् भनेर हामीले रुँदै रुँदै बोलाए पनि परमेश्वर आउनुहुन्न। पहिले हाम्रो हृदय चाहिँ सफा राख्नुपर्छ। हाम्रो हृदयमा परमेश्वरले मन नपर्ने कुराहरू चाहिँ हामीले टाढा राख्नुपर्छ, अनि तब मात्र परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। पश्चातापको जीवन जिउनुपर्छ भने चाहिँ हामीलाई थाहा छ, तर हामीले गर्न गाह्रो हुन्छ। यो कुरा जब गर्दैन तपाईँको जीवनमा परमेश्वरले काम गर्न सकिँदैन। त्यसैले लूकाको पुस्तक 3:8 छ पश्चातापको जीवनको विषयमा, र मत्ती 4:17 पदमा छ पश्चातापको जीवन कसरी जिउनुपर्छ भनेर। र पश्चातापको प्रार्थना पनि छ। प्रार्थना कसरी गर्ने भन्दाखेरि तपाईँलाई भजन सङ्ग्रह र तपाईँले 51 नि पाउँछ यो पश्चातापको प्रार्थना। पश्चातापको प्रार्थना पनि हामीले गर्नुपर्छ, अनि पश्चातापको हृदय पनि हामीले तयार गर्नुपर्छ, पश्चातापको मानसिक पनि हामीले तयार गर्नुपर्छ। त्यो मल हामीले बनाउनु पर्दछ। जब हाम्रो हृदयमा परमेश्वरको उपस्थिति बोकेर हिँड्दैन नि, फ्युचर अमेरिका गएर बन्छ होला, युएसए गएर बन्छ होला, मेरो आमाले होइन राम्रो पैसा कमाएर मलाई पढाइदिन्छ होला, मेरो बाबालाई राम्रो पैसा कमाएर मलाई पढाइदिन्छ होला भनेर तपाईँको फ्युचर तपाईँले बनाउँदै हुनुहुन्छ भने त्यो सबै कुरा चाहिँ अन्तमा विनाशको कारण मात्रै बनिन्छ। त्यस कारणले गर्दा हाम्रो हृदय चाहिँ परमेश्वरमा पश्चाताप भएर तोडेको हृदय नै परमेश्वरलाई ग्रहण गर्नुहुनेछन्। आमेन। तपाईँलाई संसारले तपाईँले स्वागत गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, वास्ता गर्नुहुन्छ होला, तर तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ भने तपाईँको बिजनेस, व्यवसाय, सम्बन्ध, छोराछोरी सब चाहिँ विनाशको खड्डामा गइरहेको हुन्छ। अनि त्यो कुराले दुःख दिने बाहेक कुनै काम गर्दैन। कुकुरले पनि त्यस्तो दुःख पाउँदैन, पाएको छैन होला सायद, तर तपाईँको छोराछोरी र सम्बन्धले त्यो दुःख पाउँछ। परमेश्वरको हृदयसँग हामीले साँचो रूपमा पश्चाताप भएर प्रभुको कामको निम्ति आफै समर्पण नहुँदाखेरि र पश्चाताप भन्नलाई मैले गरिरहेको पाप चाहिँ गल्ती नै हो भनी पापबाट फर्किनु र पाप गर्न छोड्नु हो। आफ्नो पापले मानि पनि लिने र छोडी पनि लिने, त्यसैले नै पश्चाताप भनिन्छ। आमेन। हो, मैले यो कुरा गरिदियो, हो यो कुरा मेरो जीवनमा गलत भइरहेको छ, अनि यो चाहिँ मैले छोड्नुपर्छ भनेर तपाईँले छोड्नुभयो भने मात्र परमेश्वरको शान्ति र परमेश्वरको प्रेमले तपाईँको जीवनमा काम गर्नुहुनेछन्। आमेन। पश्चाताप गरेको व्यक्तिको जीवन पहिलेको जस्तो छ भने त्यसले पश्चाताप गरेको होइन। पहिले जस्तो छ त्यस्तै गरिरहने गरिरहने, चर्च आउने छोड्ने, अनि दशंश पहिलो फलमा आज्ञाकारी नहुने, प्रार्थनाको जीवन नजिउने, अनि परिवारमा प्रार्थनाको जीवन नबनाउने र प्रभुको उपस्थिति नखोज्ने हो भने चाहिँ परमेश्वरको हृदयसँग हाम्रो नजिक छैन भन्ने कुरा बुझिन्छ। अनि त्यो व्यक्तिलाई पश्चाताप गर्न गाह्रो हुन्छ। अनि प्रभु मैले यो कुरा गरेको हो भने भन्दैन त्यसलाई, प्रभु तपाईँले गर्दाखेरि यस्तो भयो भनेर दोस्याउन थाल्छ। अनि त्यो हृदयले चाहिँ प्रभुले बुझ्न सकिँदैन। त्यस कारणले गर्दा साँचो पश्चाताप गर्नु भनेको पापबाट फर्किनु भनेको हो र पश्चाताप नगरिकन उद्धार पाउन असम्भव छ। आमेन। पश्चाताप नगरीसम्म हामी उद्धार र मुक्ति येशूले प्रभु भनेर पनि स्वर्गमा चाहिँ हाम्रो जीवन पास हुन सकिँदैन। यो संसारमा चाहिँ तपाईँ क्रिस्चियन होला, तपाईँ यो संसारमा तपाईँ पास्टर होला, यो संसारमा तपाईँ अगुवाई होला, यो संसारमा तपाईँको नाम चलेको होला, यो संसारमा तपाईँले सफलता पाएको होला, तपाईँको बिजनेस ठुलो होला, तपाईँको घर गाडी जग्गा जमिन सुन्दरता सबै कुरा होला, तर स्वर्गमा चाहिँ तपाईँको कुराहरू रहेन भने त्यो चाहिँ दुःखको कुरा हो। र तपाईँले पश्चाताप गर्नु र सबै कुरा ख्रिस्टको हो र पवित्र आत्मा र परमेश्वरको हो भनेर तपाईँले सुम्पिदिनु हो। आमेन। कतिजनालाई तपाईँले दशंश दिनु भनेको चाहिँ त्यो सबै बिजनेसको पहिलो आधार र मालिक चाहिँ परमेश्वर हो भनेर दिएको हो कि वास्तवमा। अहिले दशंश पहिलो फल अनि हामीलाई दिँदैन, त्यो चाहिँ शैतान र आफै चाहिँ मालिक बनिरहेको हो। अनि यो कुरा बुझ्नु, तपाईँ मालिक बन्दाखेरि तपाईँको कुरा चाहिँ सीमित ठाउँमा त अटिन्छ, तर परमेश्वरलाई मालिक बनाउँदाखेरि तपाईँले अदृश्य रूपमा परमेश्वरलाई महिमामा ट्रान्सफर गर्नुहुनेछन्। आमेन। अनि तपाईँले यो पश्चाताप नगरिकन उद्धार पाउन असम्भव हुन्छ भन्ने विषयमा हितोपदेश 28:13 पदमा छ र मत्ती 5:3-4 पद पनि पाइन्छ, मर्कुस 1:4 पदमा पनि पाइन्छ र प्रेरित 2:36 पदमा नि पाइन्छ र 2 पत्रुस 3:9 पदमा नि पाउँछ। है, पश्चाताप नगरिकन हामी उद्धार पाउँदैन, येशूको राज्यमा पुग्न सक्दैन, स्वर्ग राज्यमा पुग्न सक्दैन। हामी संसारमा कति कराई कराई रोयो होला, 40 दिन फास्टिङ बसेको होला, अन्य भाषा बोलेर रुँदै रुँदै प्रार्थना गरेको होला, तर तपाईँले जब परमेश्वरको कुराले मानेर तपाईँ जिउँदैन तब हाम्रो जीवनमा परमेश्वरको स्वर्ग ढोका खोल्दैन। संसारमा त तपाईँको प्रशस्त पैसा होला, प्रशस्त इज्जत पनि होला, प्रशस्त तपाईँको नाम चाहिँ सबै कुरा सम्पन्न होला, तर स्वर्ग चाहिँ को ढोका चाहिँ तपाईँको घुस दिएर, तपाईँको प्रशस्त देखेर, तपाईँको गाडी देखेर, तपाईँको बाइक देखेर, तपाईँको सुन्दरता देखेर चाहिँ स्वर्गको ढोका चाहिँ खोल्दैन। तपाईँको हृदय चाहिँ तोडिनु पर्यो र पश्चातापमा आउनु पर्ने हुन्छन्। आमेन। तपाईँले प्रार्थना कसरी गर्ने त? पश्चातापको प्रार्थना भजन संग्रह 91 तपाईँले हेर्नुहोला र प्रार्थना पश्चातापको प्रार्थना गर्नुहोला। हृदय परिवर्तन जब हुँदैन तपाईँको सम्बन्ध परिवार आशिष हुँदैन। त्यस कारणले गर्दा तपाईँको हृदय चाहिँ परिवर्तन हुनुपर्छ। आमेन। र तीन नम्बरमा चाहिँ परमप्रभुलाई सधैँ धन्यवाद दिने जीवन हुनुपर्छ। धन्यवाद चाहिँ कस्तो धन्यवाद दिने भनेर हामीलाई प्रश्न उठ्न सक्छ। आज धेरैजनाको क्रिस्चियनहरूको जीवनमा म यो देख्छु, यो दिनु प्रभु मेरो आया भनेर, यो खुट्टा दुखेछ भनेर मात्र प्रार्थना गरिएको म देख्छु, होइन, गनगन गरिएको देख्छु, यो पुगेन, यो भयो, यो यस्तो भयो, यस्तो भयो भनेर हामी गुनासो दिइरहेको हुन्छ। तर परमेश्वरले के भन्छ? 1 थेसलोनिया 5:18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। परमेश्वरको इच्छा के रहेछ भन्दाखेरि सबै कुरामा धन्यवाद, अभावमा धन्यवाद, दुःखमा धन्यवाद, लडेको अवस्थामा धन्यवाद, परिस्थिति आएको बेलामा धन्यवाद, होइन, सबै कुरामा धन्यवाद दिने चाहिँ सजिलो हुँदैन, गाह्रो हुन्छ। तर त्यो धन्यवाद दिने मानिसले चाहिँ परमेश्वरलाई महिमा दिइरहन्छ। अनि त्यो धन्यवाद दिने हृदय चाहिँ संसारमा भेटाउँदैन। तपाईँले चर्चमा गयो भने मान्छेको कुरा काट्ने, फलानु यस्तो छ भन्ने कुरामा धेरै सुनिन्छ, पास्टर पास्टरमा कुरा काटेको, खुट्टा तानेको मात्र भेटाउँछ, एकअर्कालाई दोस्याउने कुरा मात्र भेटाउँछ। तर परमेश्वरले के भन्छ भने जसको हृदयले धन्यवादको प्रार्थना गर्छ, धन्यवादको आराधना गर्छ, धन्यवादको जीवन लिन्छ, त्यो कुराले परमप्रभुलाई उचालेको हुन्छन्। आमेन। सबै परिस्थितिमा धन्यवाद दिनु भनेको चाहिँ खराब दिन हुँदा पनि धन्यवाद दिनु, शरीर बिरामी हुँदा पनि धन्यवाद दिनु, मनमा अशान्ति हुँदा पनि धन्यवाद दिनु, र मानिसहरूबाट धोका पाए तापनि धन्यवाद दिनु, र दुःखको बेलामा पनि परमप्रभुलाई धन्यवाद दिने, असफल हुँदा पनि परमप्रभुलाई धन्यवाद दिने, आफूसँग केही नहुँदा पनि परमप्रभुलाई धन्यवाद दिने, सबैबाट एक्लो भए तापनि परमप्रभुलाई धन्यवाद दिने, शरीरमा केही नहुँदा पनि परमप्रभुलाई धन्यवाद दिने, र सुखमा पनि परमप्रभुलाई धन्यवाद दिने, निराशामा पनि परमप्रभुलाई धन्यवाद दिने। अनि यो कुरा चाहिँ सजिलो हुँदैन। सुखमा झन् बिर्सिहाल्छ प्रभुलाई, दुःखमा झन् टाढा हुन मन लाग्छ हामी, होइन? अप्ठ्यारो समस्या परिस्थिति घरमा झगडा हुँदाखेरि हामी प्रभुबाट टाढा हुन मन लाग्छ। छोराछोरी अटेरी हुँदा, समस्या हुँदा, समाजले छिची थुतु गर्दाखेरि हामी टाढा हुन मन लाग्छ। बेकारमा मैले धर्म मानेछ, क्रिस्चियन धर्म मानेरहेछ भनेर हामी यसरी मन बनाइ, तितो मन बनाइदिन्छ। अनि त्यो बेलामा नै प्रभु धन्यवाद, यस्तो मानिसले दिनुभएको छ कि तपाईँसँग मेरो हृदय कनेक्सन भएको कारणले गर्दा मान्छेले मलाई घृणा गरेको। किनभने परमप्रभुको वचन हुन्छ, धन्यको हो तिमीहरू, परिस्थिति आउँदाखेरि सबै कुरामा धन्यवाद दियो र दुःखको बेलामा निराश नहो, उत्साह साथ परमप्रभुलाई महिमा र आदर धन्यवाद दियो भनेर भनेछ। तपाईँले यो धन्यवादको प्रार्थना र धन्यवादको जीवनमा पहिलो नम्बरमा धन्यवादको प्रार्थना गरिरहने, गरिरहने। असल छोराछोरी छैन होला, असल छोराछोरी दिनुभयो धन्यवाद। श्रीमती असल छैन होला, धन्यवाद, असल दिनुभयो। श्रीमान असल छैन, रक्सी खाएर जाँडा सिकाएर कुट्ने पिट्ने के के होला, नमान्ने कुराहरू होला, तर पनि धन्यवाद। छोराछोरी बिग्रेको देखेको होला, अडेरी भएको होला, तर परमप्रभुले धन्यवाद दिनु, मेरो छोराछोरी असल हुँदैछ भनेर धन्यवाद दिनु। अनि मेरो समाज बिग्रेको तपाईँले देख्छ होला, सायद तपाईँले त्यस्तो मन बनाइरहेको होला, सोचिरहेको होला, तर पनि मेरो समाज असल हुँदैछ भनेर धन्यवाद दिनु। यो कुरा चाहिँ सजिलो हुँदैन के। असल मान्छेलाई असल भन्न एकदम सजिलो, खराब मान्छेलाई असल भन्न चाहिँ गाह्रो हुन्छ क्या। तपाईँले बोलेको बेठिक छ भनेर भन्न सजिलो छ बेठिक बोल्दाखेरि, तर बेठिक बोल्दा पनि गलत बोल्दा पनि तपाईँले ठिक बोल्दैछ यसरी बोल्नु अब चाहिँ भनेर होइन, नम्रतामा मिलाएर उहाँले सिकाउनु चाहिँ गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी क्रिस्चियन जीवन चाहिँ कति वर्ष क्रिस्चियन भयो भनेर हाम्रो जीवनको तुलना हुँदैन। स्वर्गमा त हाम्रो जीवन कति वर्ष क्रिस्चियन भयो, नाम के हो भनेर सोध्दैन त। तपाईँको नाम पनि स्वर्गमा लेखेको हुन्छ। तपाईँको नाम चाहिँ शैतानले पनि थाहा छ त। तपाईँको नाम कसरी थाहा हुँदाखेरि कि तपाईँको नाम चाहिँ ग्रहण गर्दाखेरि कुन नामबाट तपाईँ ग्रहण गर्नुभयो, त्यो नाम चाहिँ दुष्ट आत्मालाई पनि थाहा छ, स्वर्गमा पनि थाहा छ। अनि तपाईँले हाम्रो 15 दाईले चाहिँ दुष्ट आत्मालाई हप्काउँदाखेरि उहाँले हप्काउँदा हप्काउँदा उसले त्यो दुष्ट आत्मालाई हप्काउन सक्नु भएन, हटाउन सकेन। अनि लास्टमा पास्टर राकेशले मात्र गर्न सक्छ भनेर उहाँले भन्नुभयो। अनि दुष्ट आत्मालाई धरी मेरो नाम चाहिँ थाहा छ कि। अनि स्वर्गमा नि परमेश्वरलाई बोल्नुहुन्छ कहिले कहिले। अनि उहाँले त्यो नाम चाहिँ किन भन्छ, संसारमा चाहिँ हाम्रो नाम के छ, संसारमा तिम्रो काम के छ, संसारमा तिमीले के गर्यो भने त्यो कुराको भ्यालु हुँदैन। तर परमेश्वरको निम्ति चाहिँ संसारमा हुँदाखेरि चाहिँ परमेश्वरको निम्ति चाहिँ हामीले के के काम गर्यो, कसरी जीवन जिउनुभयो प्रभुको निम्ति संसारमा रहँदाखेरि, त्यो कुरा चाहिँ स्वर्गमा लेखिएको हुन्छ कि। आमेन। संसारमा कति करोड पैसा कमायो त्यो कुरा स्वर्गमा लेखिँदैन त भोलि। त्यो कुराले प्रभुको आदर गर्यो भने लेखिन्छ, तर प्रभुले आदर गरेन। 100 रुपियाँको 10 रुपियाँ दिन त सजिलो हुन्छ त हामीलाई, तर 10 करोडको 1 करोड प्रभुले दिन चाहिँ सजिलो हुँदैन कि। तपाईँले 10 करोडको चाहिँ 5 लाख चाहिँ दिनु पर्ला भन्यो भने त्यसको कुनै पनि स्वर्गमा भ्यालु हुँदैन। त्यस कारणले गर्दा 10 करोडको 1 करोड दिनु त सजिलो कुरा त हुँदैन। त्यस कारणले मानिसले त्यो दिने कुराले कसरी दिनुहुन्छ त्यो कुरामा जाँचिन्छ मान्छेको हृदय। तपाईँले मान्छेले दिँदा पनि ए राम्रो राम्रो चाहिँ आफू राख्ने, नराम्रो कुरा दिँदैछ भने त्यो मान्छेको हृदय राम्रो छैन। प्रभुको हृदय छैन क्या त्योमा, मान्छेको आफ्नै हृदय हो, संसारिक हृदय हो, शैतानको हृदय चाहिँ त्यस्तै हुन्छ, लोभी हुन्छ। तर प्रभुको हृदय चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ अरूले दिने काम गर्दछन्। आमेन। अरूले चाहिँ सस्तो सस्तो कपडा किन्दैन, अब चाहिँ महँगो कपडा लाउने के, त्यस्तो हुन्छ त प्रभुको प्रेम नभएको हृदय त। त्यस कारणले गर्दा हामीले अरूलाई जति पनि आफू चाहिँ नराम्रो लागे पनि अरूले चाहिँ सबभन्दा उत्तम कुरा दिनुहुन्छ भने प्रभुको हृदय त्यो व्यक्तिमा रहेछ भन्ने कुरा बुझिन्छन्। आमेन। सबै परिस्थितिमा धन्यवाद दिनु चाहिँ सजिलो हुँदैन।
किनभने हामीले चाहिँ सिक्नुपर्छ। बुढाले मानेन होला, बुढीले मानेन, छोराछोरीले अट्यारो होला, तर पनि हामीलाई उहाँहरूलाई लागि धन्यवाद प्रार्थना गरिरहनु पर्दछन्। आमेन। हाम्रो परिवारमा पैसाको अभाव छ है, प्रार्थना गरौँ भनेर हुँदैन। पैसा अभाव भयो भने धन्यवाद प्रशस्त छ भनेर हामी प्रार्थना गर्ने बानी बस्दछ। शरीर दुखाइ छ भने शरीरमा स्वास्थ्य दिनुभयो, धन्यवाद दिउँ, धन्यवाद भनेर हामी प्रार्थना गरिरहेको छ अहिले। त्यसरी नै तपाईँको घर परिवार सम्बन्ध पनि त्यसरी प्रार्थना गर्ने सिक्नु होला तपाईँको व्यक्तिगत जीवनमा। अनि 2 नम्बरमा आराधना गर्दा पनि धन्यवादको आराधना गर्ने। तपाईँले कहाँ पाउँछ भन्दाखेरि अनि भजन सङ्ग्रह 21 पाउँछ। अनि यो प्रार्थना धन्यवादको प्रार्थना गर्दा पनि तपाईँले दुई थेसलोनिकी 1:1 पाउँछ। धन्यवाद र प्रार्थना गर्ने, धन्यवाद सहित प्रार्थना गर्ने र आराधना गर्दा पनि धन्यवाद सहित आराधना गर्ने। भजन सङ्ग्रह 21 पाउँछ यो धन्यवाद सहितको आराधना गर्ने। अनि सबै परिस्थितिमा खराब भए तापनि निरन्तर परमप्रभुलाई धन्यवाद दिइरहने। भजन सङ्ग्रह 66 पदमा पनि छ यो गीत, धन्यवादको गीत गाउने। अनि यो कुरा चाहिँ हामीले गाउनुपर्छ, प्रभु धन्यवाद, प्रभु धन्यवाद। सबै कुरामा धन्यवाद दिनु चाहिँ सजिलो छैन, तर पनि हामीले गरिरहनु पर्ने हुन्छन्। आमेन। हामी यो वचनलाई यति नै राख्नेछौँ। अनि पिता पुत्र पवित्र आत्मालाई हामी ताली बजेर धन्यवाद दिनेछौँ। आजको वचनले हामीले हेऱ्यौँ कि परमेश्वरसँग असल सम्बन्ध हुनका लागि के गर्ने त भन्ने विषयमा हेऱ्यौँ। 1 नम्बरमा निरन्तर प्रार्थना गरिरहने, 2 नम्बरमा पश्चातापको जीवन जिउने। जुन कुरा हामीले एकैचोटि थाहा हुँदैन कि के के कुराको चाहिँ म चुकेको छ, के कुरामा म पापमा फसेको छ, के कुरा प्रभुले मन नपर्ने कुरा गरिरहेको छ भनेर थाहा हुँदैन। तर जब आज थाहा भयो, आज सबै त्यो कुरा सधैँको लागि त्याग्ने, भोलि थाहा हुन्छ, भोलि सधैँको लागि त्यो कुरा त्याग्दै जाने, 1 दिन 2 दिन 3 दिन भनेर 20 वर्षमा सबै कुरा हाम्रो जीवनमा क्लियर रूपमा परमेश्वरले मनपर्ने जीवन हामीले बनाउनु पर्नेछ। आमेन। तपाईँले लाग्छ मेरो छोराछोरी चर्च गयो लगेपछि सबै कुरा पास्टरले सुधार्छ, सुधार्दैन, तपाईँले आफैले सुधार्नुपर्छ। तपाईँको जीवन मण्डली गएर चर्च गयो भने सुधार्छ होला, सायद चुरोट छोड्न सुधार्छ होला, रक्सी खान छुट्छ होला, मेरो घर सबै राम्रो होला, सोच्छ होला, तर हुँदैन। तपाईँ आफै चाहिँ ख्रिस्टमा साँचो रूपमा प्रभुमा असल छोराछोरी बनेर अघि बढ्ने पर्ने हुन्छन्। आमेन। र 3 नम्बरमा धन्यवादी भइरहने, हरेक कुराले धन्यवाद दिने, सानो सानो कुरामा धन्यवाद, अप्ठ्यारो हुँदा धन्यवाद, गाह्रो हुँदा धन्यवाद, बाटो हुँदा धन्यवाद, पहिरोको बाटोमा हिँड्दा धन्यवाद, होइन, 100 किलो भारी बोक्दा धन्यवाद, 100 पुरो भारी बोकिरहेछ, रिसाए हिँड्यो भने पनि मन नलाए नलाए प्रभुलाई धन्यवाद दिने, परमेश्वरको बोल्ने, त्यो चाहिँ परमेश्वरलाई उत्तम बलिदानको हृदय हो। आमेन। हुन्छ, हामी प्रभुलाई धन्यवाद।